Happy birthday Kiana.
कियानाले पछि हेरेर खुसी हुन्छ होला, माया गर्दैछ त्यहाँ।
ल बच्चा, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
के अरे ल ज्यावा डानबा कियाना छेरेङ्गै।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ।
अब चाहिँ हामी केक स्म्यास गर्न लागिरहेको छौँ। कियानाको फोटोसुट भयो। अब केक स्म्यास गरिसके पछाडि चाहिँ अब हामी एकछिनबाट चाहिँ बर्थडे केक काट्छौँ।
हेरौँ है नानीले के गर्दछ उहाँले होइन, रिएक्सन, उसको रिएक्सन।
आमा, आमा,
आँट गर्छ कि गर्दैन? मन्जुरी।
उसको इच्छाले छ।
खान दिनु नहुने थियो है।
यहाँ हामी सपरिवार छौँ, आपा, ज्वाइँ साहब, हाम्रो बहिनी, यता हाम्रो नाना, यहाँ हाम्रो आमा, हाम्रो सायरा भान्जी, मेरो छोरा प्रणिस, यहाँ हाम्रो ठुलो फुपू हुनुहुन्छ, यहाँ आङ्गी हुनुहुन्छ, पछाडि बाबु, दुईजना बाबु, अर्को बाबु, फुपा। अनि नानीको फर्स्ट बर्थडेको रिएक्सन अब यहाँ। यी बच्चाले के खाला त भनेर
हाँस्दैछ। आमा बिगार्नुलाई नै दिएको आमा। ओ good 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 good.
कस्तो लाग्छ टेस्ट?
आमा गर, आमा गर, खाऊ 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 खाऊ
चोकोको होला।
आमा छोरी आम्मा गरिदिनु।
खाऊ।
नानी आमा सानी आमा।
व्हाइट चाहिँ दिनु पर्थ्यो क्या।
अघि त त्यो त्यस थाहा नपाएर
हजुर अड्किन्छ होला त्यो उसले। अड्किँदैन। अड्किने।
नातिनी अड्किन्छ आमा, त्यहाँ हेर्नुहोस् है सिङ्काहरू के के पर्छ होला। हाम्रो जमानामा ढिँडो चलाउनु पाउँदैन थियो, उसले केक खुवाउनु पाएन।
अनि ढेँडो त हो त यो कालो।
समय जेनेरेसन चेन्ज भनेको यसलाई भन्छ है।
होइन?
अब के गर्ने नानीलाई अब?
मेरो अब केक काट्ने हो ड्रेस चेन्ज गरेर।
ल छोरी अब नयाँ ड्रेस चेन्ज गर्नुहुन्छ होइन, मम्मीले चेन्ज गरिदिन्छ बुहारीले। अनि त्यहाँदेखि हाम्रो केक काट्ने हो गाइज। नानीलाई एकदम ह्याप्पी बर्थडे आशीर्वाद शुभकामना छोड्नु होला कमेन्टमा है त।
छोरीको बर्थडेमा गिफ्ट दिएको। म चाहिँ कियानाको कान्छु मामु। कियाना धेरै पढ्नु, ज्ञानी हुनु, असल हुनु। ह्याप्पी बर्थडे छोरी, many many happy returns of the day.
Kiana, म चाहिँ तिम्रो ठुलो मामु, निरोगी हुनु, स्वस्थ रहनु, जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरीलाई।
त्यो यस्तो गरेको क्या?
यसो गर्नु भयो, यसो गरेको त कस्तो आयो सेप राम्रो आयो?
एप्पललाई चाहिँ फोकस गरेर गर्न, पोर्ट्रेट गर्न, ल्यान्डस्केप भयो।
Happy birthday Kiana.
Happy birthday Kiana.
ल।
Happy birthday Kiana.
ल के अरे ल ज्यावा डानबा कियाना छेरेङ्गै।
फ्याफुला नानी, फ्याफुला गरिदिनु।
फ्याफुला आखे मामला फ्याफुला।
ल
ल ओके। ना आमाले चाहिँ के भन्नु चाहनुहुन्छ नातिनीलाई?
ल फोटो खिच।
अब के भन्नु, किराना किन निरोगी हुनु मेरो नातिनी
निरोगी हुनु होइन, मेरो नातिनी भन्नु न। बच्चा भन्नु न।
शुभकामना, जन्मदिनको शुभकामना।
ल दामी डन।
ल कियानालाई जन्मदिनको धेरै धेरै शुभकामना। 150 वर्षसम्म चाहिँ नि जन्मदिन मनाउन पाइराखोस् है। ल धेरै धेरै
ज्ञानी हुनु, ठुलो मान्छे हुनु,
नानी निरोगी हुनु, कियाना।
निरोगी हुनु।
छिटो छिटो
ल ठिक छ।
आज चाहिँ अब कियानाको
नातिनीको जन्म बर्थडे शुभकामना, ठुलो ठुलो मान्छे हुनु है।
आज चाहिँ सम्झिनी सम्झिनी भेट हुनु भएको छ। उहाँ चाहिँ मेरो बडियामा हुनुभयो, मेरो अब सासूआमा भइहाल्नु भयो। अब नानी के अरे अब बर्थडेले गर्दा सम्झिनी सम्झिनी भेट भइरहेछ। उहाँहरू चाहिँ हाम्रो फुपू फुपा हुनुहुन्छ।
सम्पूर्ण फुपू अनि फुपा
जन्मदिनको शुभकामना। ल कियानालाई है, आयु लामो होस्, निरोगी होस् ल।
हजुर।
सानो लामो आयु होस्, सुख शान्ति दीर्घायु, उत्तर प्रगतिको कामना गर्दै आज जन्मदिनको
शुभकामना।
कामना।
अनि त्यो खाता पनि लगाइदिउँ न त।
हजुर।
सानोलाई निरोगी होस्, आयु लामो होस्। छेरिङ गाई भनेको 108 वर्षको आयु।
नभए
खाने ल।
ठुलो हुने, धेरै पढ्ने ल, ज्ञानी हुने, मम्मी ड्याडीलाई दुःख नदिने है, रोगी नहुने।
रोगी नहुने, निरोगी हुनु पर्यो।
भाइ पनि बोलोस् क्या घरिघरि।
भिडियोमा राम्रो आओस् भनेर क्या आमा।
ल ह्याप्पी बर्थडे भदैनी एकदम फुपा कहिले काहीँ आउँदाखेरि एकदम मिठो चिया पकाएर खुवाउने होइन, अनि यस्तै कलरफुल केक चाहिँ हन्ड्रेड्स अफ काट्ने ल।
Thank you.
कियानालाई ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिनको शुभकामना।
Thank you फुपू मामु भन्दै ल, यता त
माया गरिदिनुहोस् नानीलाई।
ल बुनुलाई गिफ्ट देऊ, बुनुलाई हो ल।
Thank you, thank you दिदी भन्दै।
गिफ्ट देखेर त हेर्दा खुसी हुँदैछ त नानी।
मेरो बहिनीले ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छ। अब अझै धेरै वर्षसम्म तिम्रो बर्थडे मनाउन पाओस् ल, यही आशीर्वाद हो।
सकियो त सकियो।
खतरा दियो त ह्यान्डसम मान्छेले होइन।
Happy birthday to you.
Happy birthday to you Kiana, जन्मदिनको धेरै शुभकामना।
ल बच्चा, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना। हाम्रो भतिज्ने, हाम्रो कियाना एकदम निरोगी हुनु, ज्ञानी हुनु है, एकदम ठुलो हुँदाखेरि पनि बडाले बनाइदिएको भिडियो हेर्नु, सम्झिनु होइन। बडा मरेर गए पनि बडालाई याद गर्नु पछि है।
कुरा हो,
धेरै पछिको कुरा यो भिडियो धेरै पछिको लागि, अहिलेको लागि भनेको
के अरे कियाना भर्खर जन्मिँदाखेरि बडाले टोयलेट सफा गरिराख्नु भएको होला है।
यस्तो भएको थियो भनेर क्या? आज चाहिँ यही समयमा कियाना जन्मिनु भएपछि, तपाईँ जन्मिनु भएपछि फर्स्टमा लुगा धुने चाहिँ मै थिएँ बडा भए, मजाले धुने। पापाले त घिनाएर धोएको थिएन। ल ओके, नानी निरोगी हुनु, ज्ञानी हुनु। ल छे गर्नुहोस् यहाँ, छे। ल
केक काट्ने भनेपछि त जिम्मा लिनु।
ह्याप्पी बर्थडे कियाना। मेरो कियाना छोरीको चाहिँ फर्स्ट बर्थडे हो। अब तिमी आएर चाहिँ अब म मम्मी हुन सौभाग्य भएछ।
ममता के मंदिर की है तू सबसे प्यारी मूरत।
अनि किरणलाई पनि thank you दिने होला नि त। अनि अब लाइफ पार्टनर चुज गरेको
भयो, गाह्रो भइसक्यो बिचारालाई। आज रुने होइन नि त, आज त हाँस्ने दिन
यो त खुसीको हाँसो हो नि त।
हुँदैन नि।
ल ल बाबा अगाडि हेर ल।
ल यता हेर, खुसीको आँसु हो। अनि यो सौभाग्य त किरणले गर्दा प्राप्त भएको होला होइन? अनि किरणलाई पनि thank you दिने होला नि त।
Thank you किरण। अब किरणलाई मात्रै दिएर भएन होला, 9 महिनासम्म दुःख त
ल मम्मीलाई पनि thank you. अब अर्कैतिर गयो कुरो, बच्चालाई शुभकामना दिनुपर्ने।
ठिक छ त।
कियानाको पहिलो जन्मदिन आज राम्रै भयो होला। अब कियानाले पछि हेरेर खुसी हुन्छ होला, माया गर्दैछ त्यहाँ। ल ह्याप्पी बर्थडे कियाना, ल अहिले यति नै भनौँ।
कति खुसी छ छोरी आज है। ल आमाले पनि अब आमाले मिलाइदिनु जानुभयो। ल ल ओके, अब केक काट्ने कार्यक्रम गरौँ न त।
अब साराको केक खाने बेला आयो।
Thank you दादा भन्दै, thank you कान्छु मामु भन्दै, thank you भन्दै। आमै कान्छु मामु त
बत्ती नफुकौँ है,
नफुकौँ। Happy birthday to you, happy birthday to you, happy birthday Kiana छोरी, ह्याप्पी बर्थडे टु you. ल निरोगी ज्ञानी हुनु।
त्यो नखुवाइदिए।
उसको फेभरेट हो।
आमा बाउले यसो गर्ने।
ल ह्याप्पी बर्थडे।
चम्चा त धारिएन।
Happy birthday to you.
सानो बहिनीको चम्ची लिएर
नाइफले खुवाउँदा हुन्छ क्या के? ल ल ल।
ह्याप्पी बर्थडे सानो छोरी, ह्याप्पी बर्थडे मेरो छोरीलाई।
मिठो रहेछ आमा केक? मिठो रहेछ। नानीको बर्थडेको केक पहिले चेरीबाट सुरु गर्नु पर्यो, हेर्दै कस्तो मिठो छ।
मेरो आँखा चाहिँ केकमै छ नि फेरि।
दामी नानी।
केकको त्यो
न्यान। यस।
सारा के खाने?
के खानु नि सारा?
काफल र आलु मात्रै खाएर।
यो काफल, यो आडु, यो आल्चा के खाइदिउँ त?
जे मन लाग्छ त्यही खाइदिनु। आडु खाइदिए, आडु।
आडु नखाउँ।
आल्चा खाने?
आल्चा गुलियो छ आल्चा।
म नि खाइदिउँ क्या हो आल्चा। कस्तो रहेछ हाम्रो ब्रिटिस वेलफेयरको जस्तै रहेछ है। भान्जी के खानुभएको हो? आडु हो? ल खाइदिनुहोस्, खाइदिनुहोस्। ल देखाउनु नि त कस्तो रहेछ आडु खै। उहाँले खानु मन लाग्दैन छ आडु चाहिँ। खानु मन पर्दैन यो? त्यो प्वाख देखाइदिनुहोस् हजुरको। आहा कस्तो राम्रो।
मलाई त यो यति हुन्छ।
वाह, न्यानले कति मिठो गरेर खाँदै हुनुहुन्छ।
माछे पड्केर।
तिमीलाई बाबाको माया कति लाग्छ रे।